जिल्ला प्रहरी कार्यालय उदयपुर र इलाका प्रहरी कार्यालय रामपुर ठोक्सिला उदयपुरबाट खटिएको प्रहरी टोलीले चौदण्डी गढी नगरपालिका 1 रानीटार बस्ने 41 वर्षीय रत्नमाया श्रेष्ठको घरबाट 35वटा बोरामा रहेको 1143.275 केजी प्रतिबन्धित लागु औषध गाँजा जस्तो देखिने वस्तुसहित दुईजनालाई जेठ 15 गते पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा चौदण्डी गढी नगरपालिका 1 रानीटार बस्ने 41 वर्षीय रत्नमाया श्रेष्ठ र सोही स्थान बस्ने 42 वर्षीय कमला श्रेष्ठ रहेका छन्। यस सम्बन्धमा आवश्यक अनुसन्धान भइरहेको छ। यसैगरी इलाका प्रहरी कार्यालय दुहबी सुनसरीबाट खटिएको प्रहरी टोलीले जेठ 15 गते दुहबी नगरपालिका 11 तनमुना स्थित नहरे चोक शुक्रबारे भित्री सडक खण्डमा WB 06 H 2858 नम्बरको भारतीय स्कर्पियो चेक जाँच गर्दा स्कर्पियोभित्र प्लास्टिकमा पोका पारी राखेको अवस्थामा 438 केजी गाँजा जस्तो देखिने वस्तु बरामद गरेको छ भने फरार रहेका स्कर्पियो चालकको खोजी कार्य भइरहेको छ। यसैगरी इलाका प्रहरी कार्यालय महेन्द्रनगर र इलाका प्रहरी कार्यालय चतराबाट संयुक्त रूपमा खटिएको प्रहरी टोलीले जेठ 16 गते जिल्ला सुनसरी बराहक्षेत्र नगरपालिका वडा नम्बर 1 बराहक्षेत्र स्थित सप्तकोशी नदीमा बेवारिसे अवस्थामा बग्दै गरेको दुईवटा ट्युबबाट 8वटा प्लास्टिकको बोरामा पोका पारेको अवस्थामा 200 केजी लागु औषध गाँजा जस्तो देखिने वस्तु बरामद गरेको छ। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको छ।